Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 ट्रिगोनोमेट्री को एक्सर्साइज 16.1 लाई कन्टिन्यू गर्छौँ। अघिल्लो भिडियोमा चाहिँ हामीले यसको प्रब्लम नम्बर 1 सल्भ गर्यौँ, जसमा चाहिँ डिस्टेन्स निकाल्ने टाइपको प्रब्लम थियो भने आजको भिडियोमा हामी फरक टाइपको प्रब्लम सल्भ गर्छौँ र यसको क्वेसन हेरौँ। A girl 1.2 meter tall is flying a kite. When the length of the string of the kite is 180 meter, it makes an angle of 30 degree with the horizontal line. At what height is the kite from the ground? So यसमा चाहिँ 1.2 मिटर हाइट भएको एकजना केटीले चङ्गा उडाइरहेको रहेछ र त्यो चङ्गाको स्ट्रिङको लेन्थ, त्यो चङ्गाको डोरीको लेन्थ चाहिँ 180 मिटर हुँदाखेरि त्यसले चाहिँ होराइजेन्टल लाइनसँग 30 डिग्रीको एङ्गल बनाउने रहेछ भने त्यो चङ्गा चाहिँ ग्राउन्डभन्दा कति हाइट माथि छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सो यिनै कुरालाई चाहिँ यो राइट एङ्गल ट्रायङ्गलमा रिप्रेजेन्ट गर्ने हो भने यो एबी भनेको के हो? यो चाहिँ हाइट अफ गर्ल हो, त्यो केटीको हाइट हो। सो यति एबी हाइट भएको केटीले चाहिँ यहाँ चङ्गा उडाइरहेको छ, यो चङ्गा कहाँ छ? यो के भन्ने पोइन्टमा उडिरहेको छ भने लेन्थ अफ स्ट्रिङ भनेको कुन हुने भयो? एके हुने भयो। सो यो लेन्थ अफ स्ट्रिङ चाहिँ 180 मिटर हुँदाखेरि, यो 180 मिटर हुँदाखेरि यसले चाहिँ यो होराइजेन्टल लाइनसँग कतिको एङ्गल बनाउने रहेछ? 30 डिग्रीको एङ्गल बनाउने रहेछ। सो यो एबी भनेको गर्लको हाइट हो, यो कति छ? 1.2 मिटर छ भने यो काइट चाहिँ यो ग्राउन्डभन्दा कति डिस्टान्सले माथि छ भन्नुको मतलब यो काइट र ग्राउन्डको हाइट निकाल्नु पर्ने छ। काइट भनेको यो के पोइन्टमा छ, ग्राउन्ड भनेको यो सी पोइन्ट हो। सो यो केसी चाहिँ हामीले यसमा निकाल्नु पर्ने छ। सो फर्स्टमा चाहिँ हामी सपोज गरौँ, यसको सल्युसनमा जाउँ। फर्स्टमा चाहिँ हामीले यो क्वेसनमा दिएको कुरालाई चाहिँ के के भनेर यहाँ सपोज गऱ्यौँ यो ट्रायङ्गलको साइड्सहरूमा, त्यसलाई हामी यहाँ स्पष्ट लेखौँ। सो फर्स्टमा लेट यो सीके भनेको के हो? Height of the kite from the ground, ग्राउन्डबाट चाहिँ काइटसम्मको हाइट भनेको यो सीके हो। So let CK be the height of the kite from the ground. त्यस्तै गरी यो एबी भनेको के हो? हाइट अफ the girl हो। AB be the height of the girl and यो एके भनेको के हो? लेन्थ अफ the string हो। AK be the length of the string. So यति कुरा सपोज गरेपछि अब यिनीहरूको भ्यालु पनि यहाँ गिभन छ। So height of girl AB भनेको 1.2 मिटर छ, लेन्थ अफ स्ट्रिङ एके भनेको 180 मिटर छ। Here AB भनेको कति रहेछ? 1.2 मिटर रहेछ अनि एके भनेको 180 मिटर रहेछ। त्यसै गरी यहाँ एङ्गल अफ एलिभेसन बनेको छ। यो अपवर्ड लाइन अफ साइटले होराइजेन्टल लाइनसँग यहाँ एउटा एङ्गल बनाएको छ, एङ्गल अफ एलिभेसन। सो यहाँ एङ्गल अफ एलिभेसन भनेको angle DAK is equals to कति गिभन छ? 30 डिग्री गिभन छ भने अब हामीलाई निकाल्नु पर्ने छ सीके। यो सीके भनेको के छ यहाँ? सीके भनेको CD plus DK छ। सो अब यो सीके भनेको त यो एबीसँग बराबर हुन्छ, किनभने एबिसिडी भनेको एउटा रेक्ट्याङ्गल बनेको छ यहाँ। सो रेक्ट्याङ्गलको अपोजिट साइड्सहरू त इक्वल हुन्छ। अब यहाँ एबी 1.2 मिटर छ भने यो सिडी पनि के हुने भयो? 1.2 मिटर हुने भयो। अब सिडी आइसक्यो, अब त्यसपछि डिके निकाल्नु पर्यो। यो डिके भनेको चाहिँ यहाँ हामीसँग राइट एङ्गल ट्रायङ्गल छ। यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोलाई युज गरेर चाहिँ यो डिके को भ्यालु हामी निकाल्न सक्छौँ। सो यो सिडी पनि छ, डिके पनि छ भने CK height of the kite from the ground चाहिँ हामी निकाल्न सक्छौँ यो दुईटा एड गरेर। So here in rectangle, rectangle कुन छ? एबिसिडी। एबिसिडी रेक्ट्याङ्गलमा एबी is equals to के हुन्छ? सिडी हुन्छ। सो यो इक्वल्स टु कति हुने भयो? 1.2 मिटर हुने भयो। अब हामीलाई चाहिँ डिके निकाल्नु छ। सो डिके निकाल्न चाहिँ यो राइट एङ्गल ट्रायङ्गल एडिके हामी लिन्छौँ, त्यसमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियो युज गर्छौँ। In right angled triangle ADK, यसमा के हुने भयो? अब हामीलाई चाहिँ यो 90 डिग्री हो भने यसको अपोजिटको साइड भनेको हाइपोटेनस एच हुन्छ। यो थीटा हो भने यसको अपोजिटको साइड के हुन्छ? पी हुन्छ भने रिमेनिङ यो बी हो। सो हामीलाई चाहिँ एच गिभन रहेछ यो राइट एङ्गल ट्रायङ्गलमा, हाइपोटेनस गिभन छ, हामीलाई निकाल्नु पर्ने छ पी पर्पेन्डिकुलर। भनेपछि पी र एच को रिलेसन भनेको कुन ट्रिगोनोमेट्रिक रेसियोमा हुन्छ? साइनको रेसियोमा हुन्छ। सो हामी यहाँ साइन एङ्गल लिन्छौँ, यहाँ साइन 30 डिग्री लिन्छौँ। साइन 30 डिग्री भने के हुन्छ? यो ट्रायङ्गलमा पी बाई एच हुन्छ, पी बाई एच। अब पी भनेको के छ? डीके छ, अनि एच भनेको एके छ, इक्वल्स टु डीके भनेको हामीले निकाल्नुपर्ने यो अननोन छ, अनि एके को भ्यालु गिभन छ 180 मिटर। अब देयरफोर यहाँबाट के हुन्छ? देयरफोर यहाँबाट चाहिँ DK is equals to 180 into sine 30 degree हुन्छ, 180 इन्टु साइन 30 डिग्री हुन्छ। यो is equals to 180 into sine 30 degree भने कति हुन्छ? 1/2 हुन्छ। सो यो इक्वल्स टु 90 मिटर आउने रहेछ। भनेपछि अब सिडी पनि छ हामीसँग, डिके को भ्यालु पनि आइसकेको छ भने सिके को भ्यालु के हुने भयो? यो सिडी प्लस डिके गरेर आउने भयो। Now CK is equals to CD plus DK हुन्छ। अब सिडी भनेको कति छ? 1.2 मिटर, अनि डिके भनेको 90 मिटर is equals to कति हुने भयो? 91.2 मिटर हुने भयो। So the height of kite from the ground is कति हुने भयो? 91.2 मिटर हुने भयो। सो यसमा चाहिँ हल्का ट्विस्ट मात्र गिभन थियो, यसमा चाहिँ गर्लको हाइट पनि गिभन थियो। यसरी अब्जर्भरको हाइट पनि गिभन हुँदा चाहिँ यहाँ एउटा छुट्टै रेक्टेङ्गल बन्छ तल, अनि यस्तो केसमा चाहिँ यो हाइट भनेको के हुन्छ? हाइट अफ अब्जर्भर प्लस अर्को हाइट हुने भयो। सो यसरी यो प्रब्लममा चाहिँ height of kite from the ground निकाल्नु पर्ने थियो, जसमा चाहिँ हामीले के गर्नु पर्थ्यो? हाइट अफ गर्ल प्लस यो ग्राउन्ड भनेको त सी नै छ। सो यो ग्राउन्डदेखि काइटसम्मको हाइट निकाल्न चाहिँ यो गर्लको हाइट प्लस यहाँबाट बाँकी भएको माथि यो हाइट डिके हामीले एड गरेर चाहिँ निकाल्नु पर्ने थियो। सो यो सिडी भनेको चाहिँ गर्लको हाइट भयो, अनि यो डिके भनेको चाहिँ हामीले यो राइट एङ्गल ट्रायङ्गलमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोलाई युज गरेर चाहिँ निकाल्यौँ। सो यहाँबाट टोटल हाइट भनेको यो दुईटालाई एड गरेर हामीले फाइनल्ली यसको आन्सर निकाल्यौँ। सो यो भिडियोमा चाहिँ हामीले हाइट निकाल्ने टाइपको प्रब्लम सल्भ गऱ्यौँ ट्रिगोनोमेट्रीबाट भने हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 16.1 कै नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।